लक्ष्मी माता छुट्याएर उन्यो भने अब कस्तो देखाएको छु साथीहरू, कमेन्ट गर्नु होला भन्नु न। है।
ह्याप्पी तिहार, ह्याप्पी भाइटिका।
नमस्ते सेवा सेवाहरू हो सम्पूर्णमा। First of all happy Tihar. म चाहिँ अहिले फ्रेस भएर माथि आइरहेको छु, कुद्दै कुद्दै आएको किनकि यस्तो मलाई घाम लागिरहेको छ। अनि यसो तिहार तपाईँहरूकोतिर कस्तो आउँछ आँखाले, ए घामले हेर्नै भएन आँखा। सो तपाईँहरूकोतिर तिहार I hope सबैले राम्रोसँग मनाइराख्नु भएको होला। अनि जो जो जहाँ जहाँ हुनुहुन्छ रमाइलो भइरहेको होला है साथीहरू। अनि हामी चाहिँ आज मेरो काम पनि थिएन, फुर्सद पनि थिएन भन्ने जस्तै भइरहेछ। अनि अरू सबै कामहरू चाहिँ दिदीहरूले गरिराख्नु भएको छ है। मैले चाहिँ आज केही पनि गरेको छैन, त्यही भएर भिडियो पनि मैले बनाउन भ्याएको पनि थिइनँ र सकेको पनि थिइनँ। अहिले चाहिँ म भर्खरै फ्रेस भएर माथि छतमा आइरहेको छु। यस्तो मिठो घाम आइरहेको छ, यति मिठो भाइब्स दिइरहेको छ है तिहारको। सो यो वेदरले पनि यति मजाले बयान गरिरहेको हुन्छ कि यो फेस्टिभलहरूमा। सो अलवेज भन्ने गर्छु, मेरो फेभरेट सिजन भनेको यो दसैँ तिहारको एकदमै मनपर्ने मेरो वेदर, यो सिजन मलाई एकदमै धेरै मनपर्छ। अनि सो अहिले तल चाहिँ मैले चाहिँ भर्खर भर्खरै के साह्रो घाम लागेको, आँखा हेर्नै भएन। कुन त आएको ठुलो आँखा, त्यही माथि घामले त झनै हेर्नै पो दिँदैन त। सो अनि म चाहिँ यहाँको तल चाहिँ के भन्छ, मेरो जिम्मामा चाहिँ माला बनाउने, माला उन्ने आइरहेको थियो। अनि सो त्यो पनि गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। बट अनि एकछिन तपाईँहरूसँग कुरा पनि गर्नु पऱ्यो भनेर म माथि छतमा आइरहेको छु। अनि कपाल पनि सुकाउनु पऱ्यो भनेर, बट त्यति धेरै टाइम त छैन। डेफिनेटली म अब गएर हेयर ड्राई गर्छु। एकछिन यहाँनिर बादिया हेर्न आएको यति, बट घाम त मजाले लागिरहेको छ। वेदर चाहिँ हल्का त्यो धुन्धुला, अब यो वातावरणको पोल्युसनले गर्दा पनि होला, हल्का धुन्धुला धुन्धुला छ है साथीहरू। घाम त मजाले लागिरहेको छ, बट अब पानी नपरेको त अलमोस्ट 1 मन्थ हुन लाग्यो है, दसैँको बेला परेको। अब त्यही भएर पनि एकदमै ड्राई भइसकेको छ है वेदरहरू अनि ठाउँहरू। अनि पानी पर्दै हुन्थ्यो जस्तो लागेको छ मलाई एकचोटि चाहिँ। सो म हल्का हल्का फ्रेस हुन्छु, धेरै चिजहरू गर्नुपर्ने छ, सानो सानो चिजहरू। दिदीहरूले अलमोस्ट फ्रुट्सहरू चाहिँ बनाइसक्नु भएको छ, अरू अरू चिजहरू छ। Let's see, अब त्यतातिर लागौँ है त साथीहरू। So once again happy Bhaitika. अब दीपावली भन्दा पनि अब आजको दिन चाहिँ भाइटिका हो। सो हामी पनि त्यही भाइटिकाको लागि प्रिपेयर गर्दैछौँ है साथीहरू।
हजुर।
लु नमस्ते गर्नु। यहाँ जाउ तिमी पनि ओम गर।
जी गरी
लु लक्ष्मी माता, खै त लक्ष्मी माता यहाँ फुक गर्नुपर्ने भयो। अब चाहियो चाहियो नि त आफू। अनि झिमी झिमी भन, काली झिमी झिमी भन। आधा भगवान्लाई आधा भएछ।
Mama.
मम्मा ऊ ल्याइ, मम्मा फाफु गरी ल्याइ, मम्मा हाफु ल्याइ। खै त नमस्ते लक्ष्मी माता भन। ओम लक्ष्मी माता, लक्ष्मी माता भन। टिकी चाहियो बेबीलाई हो। यहाँ हेर्नु न, यस्तोमा टिकी लगाइदिनु उसलाई।
टिकी लगाई।
ल टिकीलाई टिकी टिकी न त्यो मेरो काली टिकीलाई।
वा
अर्कोतिर नि हेर्नु न, यतापट्टि पनि। ल ल ल ल
अर्कोतिर नि कतिवटा हो टिकी पनि।
ल ल ल ल यहाँ माथि टिकी भन्दैछ। आमा त्यसो गर्नु न।
हेर भाइले टिकी लगाएको, काली भाइले टिकी लगाए। सो साथीहरू अहिले चाहिँ म फुलको माला फुल अगाडि राखेर अभियसली माला उन्नको लागि रेडी हुँदैछु है। सो हामीले यो अस्ति यो चाहिँ हामीले उता जर्सिङ पौवा गएको थियौँ नि, त्यो बेला लिएको है साथीहरू। यस्तो यस्तो मिठो स्मेल आइरहेको छ है, कस्तो रमाइलो हुन्छ कि यो तिहार भनेपछि फुल झिलिमिली, त्यसपछि लेउसी भैलो, त्यसपछि अनेक अनेक चिजले पनि एकदमै मान्छेहरूको त्यो एक दुई दिनको लागि भए पनि छुट्टै खालको भाइब्स, छुट्टै खालको रमाइलो फिल हुन्छ है। मलाई चाहिँ त्यो फिल लाग्छ। अनि सो अब सबैजना गेट टुगेदर भइछ, अब फ्यामिलीसँग बस्न पाइन्छ, त्यो पनि एउटा छुट्टै अर्कै खालको मोमेन्ट। वा दिदी, त्यो हामी चाहिँ माला उन्दैछौँ। अनि यस्तो राम्रो है यो, के भन्नु अब यो यसो उनिराख्दाखेरि अब यस्तो भनिन्छ कि हाम्रोतिर चाहिँ अब यो मालाहरू यसरी छुट्याएर उन्यो भने अब अफकोर्स अब फुलहरू कम छ भने त डेफिनेटली यसलाई अब 3-4वटा बनाएर उनिन्छ होइन। बट फुल एनफ छ भने चाहिँ हामी चाहिँ यसरी नै सिधा सिधै मतलब सियोमा उनिन्छ। उन्नु चाहिँ राम्रो अरे, किनकि अब माइतीको लागि पनि के भन्छ हौ यसको खासमा चाहिँ I don't know मलाई नि एक्ज्याक्टली चाहिँ, बट अब एउटा हुन्छ नि अब तिहार भनेको त अब भाइलाई पुज्ने होइन,
के थाहा मलाई। दसैँमा चाहिँ चेली चाहिँ अनि माइतीको घर आउनु रे, त तिहारमा चाहिँ माइती चाहिँ चेलीको घर जानु रे, त्यति चाहिँ भने मैले सुनेको। अरू मलाई
के को लागि हो भनेर चाहिँ थाहा छैन होइन त, के को लागि मनाइन्छ, के को लागि सेलिब्रेसन गरिन्छ भन्ने कुरा चाहिँ अफकोर्स अब एउटा दिदीभाइ दाजु बहिनीको बोन्डिङ राम्रो होस्, एकअर्कासँग भेट होस् भनेर पनि होला एक त। अनि कता अब अरू अरू त अब डेफिनेटली अब I don't know.
दाजुभाइको आयु लामो होस् भनेर पूजा गर्ने होला दिदीबहिनीहरूले।
ओ दाजुभाइको आयु लामो होस्, दाजुभाइलाई रोग व्याधि नलागोस् भनेर पनि हुनसक्छ, रोग कष्ट नलागोस्, दुःख नहोस् भनेर पनि एउटा चेलीले यस्तो हुन्छ अब उपासै बसेर।
कष्ट दीर्घायुको कामना तिमीलाई मेरो भाइ भन्ने एउटा गीत छ त, हो त्यस्तै हो।
ओके ल त्यस्तै त्यस्तै होला। अब जसरी
दुःख कष्ट नहोस् कहिले।
कति रमाइलो हुन्थ्यो गाउँमा पनि यसरी फुलहरू टिपेर, झन् है गाउँमा त बारीमै गयो फुल टिप्यो,
तर हाम्रोमा त यस्तो यस्तो हाम्रोतिर चाहिँ यस्तो लाउँदैन नि, फेरि यस्तो उन्दैन नि, यसरी
कस्तो लाउँछ च्यातेर उनिन्छ होइन त।
च्यातेर
मैले त्यो पनि हामी नै गरिन्छ गर्न त, तर पनि अब एनफ फुल हुँदा चाहिँ यसरी गरिन्छ। अनि माथि दिदीले चाहिँ के मखमलीको फुल, अब मखमलीको फुल चाहिँ अब मेन भनिन्छ नि त, अनि त्यो मखमलीको फुल पनि माथि उनिसक्नु भएको छ। सो म चाहिँ यहाँ मेरो चाहिँ यो पार्ट परेको थियो, डिपार्ट माला उन्ने,
यसरी गर्ने, अरू अरू फुलहरू पनि हाल्ने टक्क, अनि सर्लक्क दुईतिर घुमाइ घुमाइहाल्ने, अनि यस्तो गोलो राम्रो हुन्छ।
राम्रो देखिन्छ होइन त।
हो, खुब प्र्याक्टिस गर्नु। समय भएपछि अब 100 चोटि 200 चोटि दोहोऱ्याउनु कि 5 मिनट 10 मिनट हल्का दियो तिमीले भन्ने चाहिँ कार्टेसले भनेर मात्रै सिकाएको। मैले यहाँ पठाएको ट्युटोरियल त्यो भैलिनी आइमीको त्यो जानै सकेको छैन। तिनचोटि पठाइसकेँ। सा रे ग म सा रे ग म गुड। सा रे ग म प ध नि सा। गुड। सा रे ग म सा नि ध प
लामो भयो के हो?
सा नि ध प म ग रे सा। सा रे हजुर।
कस्तो देखाएको छु साथीहरू कमेन्ट गर्नु होला भन्नु न।
यहाँ हेर्नु न। ल है साथीहरू, हामी चाहिँ तिहारको टिका लाउनको लागि फुलमाला सहित हिँड्ने है। र
एउटा हाम्रो चाहिँ हुँदैन लाउनु।
हामी चाहिँ हाम्रो चाहिँ यसपालि लाउनु हुँदैन, बट हामी चाहिँ रेडी चाहिँ भइरहेको छौँ यहाँ अझै प्रिपेयर हुनलाई। ए आमा छोरीको त सेम रहेछ त नि ड्रेस त। ल जीवी, ल रुस्निया दिदी कस्तो देख्यो मलाई?
कस्तो राम्रो देख्यो।
This is my Dashain Tihar look, Bhaitika. ल हाम्रो चाहिँ यहाँ टिका सुरु हुन लाग्यो साथीहरू। अनि यहाँ बाबुहरूसँग अलिकति गाह्रो गाह्रै हुन्छ, ढिला ढिलै हुन्छ, किनकि घरिकै घरिकै भइरहेको छ अब बच्चाहरूसँग, त्यही भएर अलिकति ढिला भएको छ हाम्रो चाहिँ है। अनि
पानी पकाउँदा छोरी।
भाइहरूलाई लाग्छ है।
ए आँखामा पो ठोकिया रहेछ त्यसको त, आँखामुनि
वान।
दाइ जेनजीले त यस्तो पो बाटोमा होइन यस्तै चलाउनु होला, के गर्नु, त्यो धेर धेर भयो जस्तो लागेको छ।
दिदीहरूलाई दिने पैसा, दिदीलाई दिने पैसा अहिले ल एकछिनमा।
पैसा
लु भयो नानी, भयो भयो।
कान्छी, हाम्रो कान्छीलाई चाहिँ थोकु भयो। आया अनि निदायो नि बिचरा, रुँदा रुँदै निदायो। के को त मिवा, मिवा, मिवा के गर्नुभएको हौ त्यस्तो?
हाई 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 बाबु, यता हेर्नु, यता यता हेर्नु बाबु।
ल चेली माइतीको यहाँ सकिसक्यो पूजा, भाइ पूजा।
ह्याप्पी तिहार, ह्याप्पी भाइटिका। आज चाहिँ हामी सबै पाँचजना एकै ठाउँ छौँ, एउटै फ्रेममा।
ओ हे ओहो दाजु नि आउनु।
ए यता चाहिँ हाम्रो
रमाइलो भइरहेछ यहाँ।
यसो देखेर भन्दैन
मेरो त्यो भएर चाहिँ
यस्तो भइरहेको।
उनीहरू चाहिँ हेर न
भाँडै बोकेर कुदिरहेको।
यता चाहिँ म
नलडेको भए ठोकिएको छ भने
बच्चाहरू भएर हेर धेरै सलबल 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 गरिरहेको छ उनीहरू चाहिँ। लिबो यहाँ हो।
माला निकालिसक्यो अमनले चाहिँ।
कान्छी बहिनीको टर्नै भाउजूले नहालिदिने टिका।
नाइसाले टक्क
ए कान्छी पो छिटो रहेछ त।
त्यस्तो भयो तिहार धनी पो।
ल ल
ऊ मारिदिनु त किचनको ढोका, किचनको ढोका
अन्तलाई नि बोलाउँदैछु फोटो खिच्नु।
अन्त नि I I हस् हस्
अब म
यसरी
हस् अन्त नि आई.
फोटो खिच्ने भनेको त नि।
म नि गइहाल्छु नि, मेरो छोरा छोरी।
हामीले टिका लगाइसकेर यहाँ फेरि फोटो सेसन हुँदैछ। अनि सानो मिमाले चाहिँ आज कति राम्रो राम्रो एक्टिभिटिज गरिरहेछ कि क्यामेरामा क्याप्चर गर्नु चाहिँ अब त्यो कतिखेर गरेर हुन्छ थाहा हुन्न है।
अर्को अर्को
हेरी बाबा हेरी, उसले यता नि हेर्दैछ, हेर न कस्तो बाटो छ भने मिमालाई
मिमा अनि सामु चाहिँ भर्खर उठेको, अघि सुतिरहेको थियो।
खिचिरहेको हेरे
अनि उनीहरूले चाहिँ टिका लगाएकै छैन है। नाइसी दिदीले अहिले एकछिनमा टिका लगाइदिनुहुन्छ।
के अचम्म हो अनि थपक्कै लाइन मारेपछि उठेको त
यहाँ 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 कसरी खिच्नु?
भाइलाई पनि यसरी आऊ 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 भनेर बोलाएको है।
भाइ आऊ ए मम्मी र छोराको खिचिदिनु नि त।
नाइसाले भाइहरूलाई चाहिँ यहीँ लगाइदिएछ है।
साथीहरू यो चाहिँ भर्खर भर्खरै आइपुग्यो। ओ अनि यो चाहिँ अलिकति फ्रिजमा राख्नु पऱ्यो भनेर अनि मैले माथि चाहिँ दाजुलाई यो भोकाली यो चाहिँ दाजुको लागि हामीले चाहिँ तल फ्रिजमा अलिक चिसो बनाउनको लागि राखिरहेको छु अरू चाहिँ। अनि
अनि यत्रो छडा मलाई।
आमा छडा खाइसक्यो भन्छ भन्नु। ल ल मेरो काली यो चाहिँ सकिन सकिन लागेको अवस्था हाम्रो। अब अलमोस्ट भाइटिका चाहिँ सम्पन्न भइसक्यो। अब सानीहरूलाई मात्रै बाँकी छ, दुईजना अघि चाहिँ सामु सुतिरहेको थियो नि त, अनि एकैचोटि लगाइदिने भनेर बसिरहेको छ। सो अब चाहिँ हामी खाना साना खान्छौँ है साथीहरू। खासै धेरै अब बाबुहरूसँग भएर पनि होला त्यति धेरै प्रिपेयर गर्नै सकेन कि कुनै पनि चिज। रोटी त हामीले खाइसक्यौँ है खाना चाहिँ, किनकि हाम्रो यसपालि टिका थिएन अनि हामी दसैँमा नि खाली तिहारमा नि खाली नै भयो। अनि मैले पनि अघि सेलहरू चाखिसकेँ। एक्चुली हामीले सेल चाहिँ घरमै बनाएको थियौँ है साथीहरू, यस्तो भएको छ। अनि यहाँ के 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 केहरू पनि छ, बट don't mind. यो चाहिँ अलिक दह्रो दह्रो भएछ कि दिदीहरूको चाहिँ, हाम्रो चाहिँ एकदमै लुइक लुइक भएको छ है, तल छ हाम्रो चाहिँ। अनि यो चाहिँ दिदीहरूले बनाउनु भएको, सबै दिदीहरूले नै पोल्नु भएको, सबै चिजहरू आज दिदीहरूले नै बनाउनु भएको। अनि मेरो तल चाहिँ हाम्रो आज के भन्छ फुल उन्ने मात्रै डिपार्ट थियो, अरू सबै चिजहरू घरमा यतै बनाउनु भएको। सो अनि सबै हामीले कम्प्लिट गरिसक्यौँ है, भाइटिका हाम्रो सम्पन्न भइसक्यो। जे होस् एकदम रमाइलो पनि भयो, बच्चाहरू घरि के घरि के गरेर उनीहरूसँग अर्कै खालको फिल हुन्छ, अर्कै खालको रमाइलो हुन्छ। अझ मेरो कान्छी उठेर चाहिँ अनि ड्रेस चेन्ज गरेर चाहिँ अनि बसेको छ। उसले चाहिँ म यहाँ माथि आएको एकछिन अनि बोलाएको रुएर अनि बिरामीले यहाँ लिएर आउनुभएछ है। है भन। लरिबरी ल ल ल राख्नु। ह्याप्पी तिहार बेबी। यता हेरे, यता हेरे, मेरो काली कति राम्रो देखिएको त हो यस्तो मालामा, मालामा कति राम्रो देखिएको त। आया भएको छ, सेलिब्रेसन गरिँदैछ। ओ यो पो बजिरहेको छ त है। अनि एकदमै इन्जोय गऱ्यौँ, एकदमै रमाइलो पनि भयो, हल्का ट्विस्ट पनि आयो है। सुँगुरको मासु है यो चाहिँ साथीहरू, यस्तो मिठो भएको कान्छीले बनाएको। अनि त्यो ट्विस्ट चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यो कुरा चाहिँ पछि भने चाहिँ एकदमै प्रोफिटेबल छ। अनि त्यो चिज चाहिँ पछि राम्रो भयो भने चाहिँ म तपाईँहरूलाई पनि डेफिनेटली सेयर गर्छु। तपाईँ ए आउने मसँग नुनु गर्ने होला नि त बेबी त, बेबी चाहिँ नुनु गर्ने होला नि त। भाइ खै, भाइ भाइ खै? तिहार यहाँ दर मनाइँदैछ। फेरि फेरि फेरि
Happy birthday to you मेरो छोरा।
गर ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे गर।
हेर हेर हेर
वा बत्ती बलेको देख्नु हुँदैन उनीहरूले चाहिँ ह्याप्पी बर्थडे टु you भनिहाल्छ। फेरि भन Kali, happy birthday, happy birthday to you, yeah baby, happy birthday to you गरी। यस्तो नाना लगाएको छ, फुगा छ नि त फुगा।
होइन दाइ र हाम्रो जेठा जेठानीको लभ परेको पनि यहाँ देखिरहेको दाइले यता ठ्याक्कै
अनि कि बियर कतिवटा खेल्नुभयो म हातमा देख्नु
ह्याप्पी तिहार भन्दै फर्स्ट
अनुहारमा यता ठ्याक्कै खिचिहाल्छ।
यति कति हुन्छ बताउनु, यताबाट कति हुन्छ?
ह्याप्पी तिहार भन न पहिला।
ह्याप्पी तिहार साथीहरू।
आज हामीले भाइटिका स्पेसल सेलिब्रेसन गरिरहेको छौँ भन्थ्यो।
यता सेलिब्रेसन।
भन्छ
बन्छ यो त।
त्यो नगर्नु न भाइ।
त्यही भन्दैछ जस्तो मन म त चिन्ता पनि बस्छु,
चाहिँ नि तपाईँ त आउनुहोस् र
तिहार रमाइलो कस्तो होला।
तर एक महिना पछि।
यस्तो हुँदैन हुन त अब हाम्रो घर हाम्रै हो, हामी
दिदीको कहानी गर्दै हुन्छ दाजुले।
जिल्ला
ए लास्टको रमाइलो क्षण है साथीहरू, 2082 सालको हाम्रो तिहारको। ल ह्याप्पी तिहार सक्यो भाइटिका पनि।